ल यो मोमोको लागि। ल अब ल यहाँ चाहिँ आलु खुल्ला देख्दा त्यहीँ ल यो चाहिँ मोमोको त्यो आज पनि दिन चाहिँ पुरै धुम्म लागिरहेछ, हल्का हल्का सिम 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 पानी आउँछ, बेलुका चाहिँ आयो पानी पनि यस्तो भइरहेछ।
कहाँ छौ?
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। अनि बिहानको ड्युटी लाग्दैछु है। र आज चाहिँ हाम्रो हातेकाँडको म्याच राखेको है। मौसम यस्तो भइरहेछ, दिन एकदमै पानी पर्ला जस्तो छ, दिउँसो दिउँसो पानी हाल्छ चाहिँ रिस उठ्दै नै हुन्छ भनौँ न अलिक है। हेरौँ अब के हुन्छ र आज दिनभरिको ब्लगिङमा है के हुनेछ हेर्दै जाउँ। मौसम चाहिँ खराब नै छ है अहिले, एकदमै धुम्म लागेर आकाशतिर कालो बादल पनि छ है, पानी आउला जस्तो पनि भइरहेको छ। के हुन्छ, घाम लाग्छ अहिले, पानी आएको डल्लै निकाल्छ।
चैत महिनामा यस्तो हुन्छ।
त्यही त है।
कसलाई मालिस गर्नु हौ कान्छा?
कान्छाले के के भन्छ,
होइन, आज ढिलो।
ठिकै हो।
लम्बुलाई।
ए कान्छा के के भन्छ भन्छ।
ए रिस उठ्यो क्या?
काका चाल्नी लग्नुहुन्छ नि।
चाल्नी छ त नि।
के भन्छ अरे?
आज काँडको म्याच छ गाँठे, दिन यस्तो अब काँडको म्याच छ आज।
ए केही देख्दैन रहेछ त अन्त।
गोल्डन ओल तल्लो बाब देख्दैन नि, यस्तै धुम्म भयो त।
धुम्मले त।
दिउँसो त खुल्ला हुन्छ हौ,
यो बेलुका
बेलुका त देख्दैन, बेलुका फाइनल चाहिँ रिस उठ्दो हुन्छ जस्तो लाग्छ मलाई नि।
धुम्म
आज पनि बाख्राको उयो छ, बाख्राको ए म्याच
हजुर होइन, म्याच हो आज त।
सबैजना भएर एक एकवटा घरको चार्जर लाइट ल।
भरे भरे भरे।
यस्तो दिनमा तर दिउँसो त उक्रिन्छ होला हौ है। पानी जोडले आउँछ क्या हो गाँठे, पानी दिउँसो चाहिँ नआओस् है। आज हाम्रो काँडको म्याच राखेको, जम्मा 24 टिम छ है। अनि पानी हाल्छ फेरि कतिवटा टिम पनि आउँदैन नि त बेसी नै। दिउँसो हिजो पनि राम्रै भएको थियो, आज पनि राम्रै होस् है दिउँसो चाहिँ भनेको। खोलिदियो? खोलेन? ए सकेन, यता तान्नु न, छोड त, छोड त, ए छोड त। ल ए हिर्काउनु हुँदैन हौ, लाग्छ हेर, घोच्छ है, चिप्लिन्छ लड्छ, घोच्छ नि है। के रहेछ,
ढोका
दुध खाँदैछ? नगर्नु त उयो हुन्छ, टोकिदिन्छ नि थुनमा फेरि चलाइदियो भने।
टोक्छ, अस्ति पनि टोक्छ।
थुन टोक यता हेर्नु त, केस काटेर त ह्यान्डसम देखेछ त अन्त। नानु, केस काटेर त ह्यान्डसम देखेछ त अन्त।
आइ आइ सिङ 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 सिङ।
आयो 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 आयो, लाग्छ लाग्छ। ए ल खोइ नमस्ते, गुड मर्निङ।
नमस्ते सबैजना, हाम्रो बेस नमस्ते।
गुड। ल उयो जर लिएर जाने ल, ल म यहाँ झिक्रा टिपिदिन्छु नि, जाऊ। त्यो सफा गरिदिनुपर्छ नि त मेरो, जाऊ त यो जर लिएर आऊ त। टाउको कनाएको हेर नि। ल अब चाहिँ निक्लिन आँटेको है, साथीहरू चाहिँ निक्लिसकेछ। र अहिले चाहिँ फिलहाल मौसम है मजाको खुल्ला, एकदमै क्लियर भयो। हेरौँ अब दिउँसो चाहिँ राम्रै भओस् भनेको है, यस्तो खुल्ला भइरहेछ मौसम। टेबल पनि लिएर जानु अरे, अनि अब निक्लिने टेबल पनि लिएर ल निक्लेको। साथीहरू अघि नै निक्लिसकेको छ पर, अन्त काम गर्दै होला साथीहरू चाहिँ एउटा टेबल अनि यहाँनिर कुटीको बोरा पनि लिएर चाहिँ निक्लेको है। झन् मौसम चाहिँ अहिले खुल्ला भइरहेछ, पानी चाहिँ परेको छैन।
ल यता धुम्म पो लागिरहेछ नानी, धुम्म पो लागिरहेछ त्यता है, धुम्म लागिरहेछ यता, देख्दैन रहेछ यहाँबाट है। अहिले खोलिन्छ होला एकछिन। ल केटाहरूले रमाइलो बनाइसक्यो यहाँनिर चाहिँ। गेम खेलाउने ठाउँमा चाहिँ यस्तो है, टक्कै बेलुन सेलुन लगाएर एकदम उयो गरिसकेछ है, चटक्कै बनाइसकेछ नि त। बिचमा त नलाग्यो भने हुन्थेन। ए हो, ए ल यहाँ चाहिँ हाम्रो चुला, यस के अरे दोकान बेच्ने कुरोहरू है। ल यहाँ चाहिँ दोकान हाम्रो यहाँनिर झन् पानी चाहिँ त्यति आउँदैन रहेछ यहाँनिर उयो गरेकोले गर्दा है। ए युडेन पनि आएछ नि, ए युडेन पनि।
खानु पर्ने।
यसमा चाहिँ अलिक अन्दाज हुनेछ है, है यसमा चाहिँ अलिक अन्दाज हुनेछ नि है।
तल्लो छेउमा लगेर बाँध्छ त्यो तिनवटा सबैलाई जा। होइन यो डोरी देखेन कि अलिक लगाइदियो लगाइदियो नि।
अँ ए भरे कुन कुनले फुटाउँदो हो नि, मिल्दैन नि। ए यत्रो जग्गा खुल्ला, आम्मा हो, ह्याप्पी खुल्ला निक्लेछ त बिचमा त।
उयो च्यातेर बाँध्दै गरौँ न।
हँ के
नेट
ए यस्तो रिबन
बोरा बोरा
केमा?
तल
ए यस्तो भन्नुभएको? च्यात्नु पर्दैन डल्लो डल्लै।
जुत्ता लगाऊ, जुत्ता लगाएर हिर्काउनुपर्छ चप्ली त हुँदैन।
अहिले भरे त जुत्ता लाएर आउँछ नि, घरमा गएर खाना खाएर आउनु पऱ्यो नि त हौ।
अहिले उनीहरू त जानु पाउँदैन।
पुरै आएन है।
बाँध न माथि। तिनवटा नलगा न, सिङ्गल सिङ्गल।
धुम्म चाहिँ नलाग्दैछ, धुम्म लाग्दैन भने त मजाको देख्ने रहेछ है।
यहाँ यहाँ यहाँ
धुम्म लाग्दैन चाहिँ हेर्नेलाई अलिक रड्डे हुने रहेछ। माइला धुम्म लाग्दैन हेर्नेलाई चाहिँ अलिकति रड्डे हुने रहेछ है। धुम्म लागेन भने त
बहिनी उम्बल जा, उँभो उतापट्टि बाँध्नु।
झ्याम्पल हिजो लग्यो होला नि त उँभै।
यहाँ आउनु, यहाँ आउनु। दुइटा चाहिँदैन।
यस्तो राखिदियो होइन भण्डारी, यस्तो माथि माथि क्रस नगरेर हिर्काउने, माथि माथि यस्तो राखिदिउँ न।
यहाँ माथि माथि हुँदैन।
अँ अँ हो र, नभए चाहिँ माथि राखिदियो भने चाहिँ यता साइड साइडबाट हिँड्थ्यो नि।
बरु चुना पायो भने चाहिँ नि यो डोरीको सिधा सिधा चुना लगाइदिनुपर्छ।
अँ ए हो, मैले चाहिँ भनेको माथिको भाग माथि राखिदिउँ।
माथि यस्तो हुन्छ नि त, यहाँबाट हिर्काउँदाखेरि पहिला यस्तो झटारिन्छ चिप्लिन्छ भयो नि त।
ए चिप्ले, अँ चिप्ले भन्छ। अँ
यतिमा लगाइदिउँ होइन।
होइन नलगाऊ, अप्ठ्यारो हुन्छ हिर्काउनेलाई, हामीलाई अप्ठ्यारो हुन्छ, हामीलाई अप्ठ्यारो हुन्छ हिर्काउनु।
कति जग्गा चाहिँ मैले त्यसमा माथि लगाएको पनि देखेँ नि त मैले कि यसरी।
उयो म्याचतिर त माथि लगाइदियो।
विशेष गरी त रिभर्सलाई पो बिजोक हुन्छ त, दुई तिन पाइला अगाडि जान्छ हो। ल अब चाहिँ यहाँ चाहिँ रेडी भइसकेको छ।
यहाँ एउटा लाउनुपर्छ बेलुन, यहाँ ताती खोइ छ बेलुन
ए यहाँ लाउनुपर्छ, यहाँ पुग्छ होइन। यहाँ एउटा एउटा जस्तो लगाइदिनु पर्छ बाक्लोबाट निकालेर है। यहाँ एउटा, यहाँनिर एउटा। ए उता त छैन पनि, ए उता त मिल्छ होला तर है।
उ यहाँनिर लगाएको छ नि, त्यसलाई यहाँनिर
ए भाइ त्यो हो, त्यो राख कि ऊ त्यो तल्लो साइडको लिएर त ऊ त्यो एउटा के छ।
यो बेलुन
फुल त क्यात्तै फुलिरहेको छ दामी, त्यो मजाको तुलसी लिएर क्यात्तै मजा। ए हो र, ल यो मोमोको लागि
ए भाइ, यसमा एक जग पानी ल्याएर आइदिनु पर।
ल्याए त अन्त अहिले।
खोइ
होइन छैन त्यसमा, त्यो त
ए छैन
एक जग पहिला लिइहाल्दा यहाँ बसेर
काट्नुपर्छ, काटेर उयो गर्नुपर्छ। त्यो पुग्दैन र किमा पुग्दैन है।
नि त।
मैले अलिक कम्ती पुगेछ क्या हाम्रो है।
अझै मैले 5 किलो है, 5 किलो 800 आएको छ मासु थियो। हड्डी निकाल्दा के
अँ अँ हड्डी जान्छ नि,
हड्डी नै निकै वजन हुन्छ हौ।
1 किलो त हड्डी भयो होला। भयो।
जान्छ नि हौ। 1 किलो बेसी पनि जान्छ नि हौ 5 किलोमा। हड्डी त बेसी ओजन हुन्छ नि, अरू के हुन्छ र अन्त।
कुखुरा ठुलो भएको कुखुरा ठुलो भए चाहिँ त्यस्तो जान्दैन, कुखुरा सानो थिएछ नि त।
अँ यहाँ चाहिँ आलु थुक्पाको लागि है रेडी हुँदैछ। यहाँ चाहिँ आगै बल्नु भन्दैन नि त चिसोले गर्दा। ल यो चाहिँ मोमोको अचार, थुक्पा पनि यही चल्छ है। थुक्पा पनि ए चानामा नि, चानाको लागि त्यो उयो काट्यो कहाँ गरेको छैन, अहिले यहीँ गर्नुपर्छ भनेर सबै केटाहरूले गरेन नि हिजो।
चाना थुक्पा हरियो पनि कप गऱ्यो होइन, हिजो हरियो हुँदैन नि, गर्नुपर्छ नि। त्यहाँ काट्नेहरू त केही त ल्याउँदैन अब।
एउटा काट्ने ल्याउनु भन्नुपर्छ हौ। रिवस कहाँ छ? घरमै गएको छ?
कहाँ छैन उहाँ पानी छ।
ए पनि छ यो मकै काउन्टिङमा है भरे है, यहाँ पनि राखेको छ हामीले। दिन चाहिँ अलिकति राम्रो भएन, सबै हाम्रो कमिटीकोहरू छ यहाँ चाहिँ। खुल्ला देख्दा चाहिँ हाम्रो गाउँ एकदमै रमाइलो, मजाको देख्छ है, खुल्ला हुँदा चाहिँ यस्तो दामी देख्छ, यस्तो छ। ल अब चाहिँ उग्रै दिन राम्रो भयो। मङ्गलधुरा पनि छ त हो अन्त योपालि त, दाजु मङ्गलधुरा छ, दुई टिम कि कति पो छ त हौ योपालि?
मलाई थाहा छैन। छ अरे, तर मलाई थाहा छैन, म त त्यो केही थाहा हुँदैन।
ए हो,
मेरो बनाइदिनु
लाग्छ आइपुग्यो, स्टार्ट भयो है मोमो। ल यहाँ चाहिँ मोमो स्टार्ट भइसकेको छ, टी मोमो। ए के भयो त्यो होइन, थाइपो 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 है, थाइपो टी मोमो भन्नु फेरि थाइपो स्टार्ट,
आइपो
हुँदैन नि।
थाइपो स्टार्ट भइसक्यो यहाँ, चिकन थाइपो हो। विकास दाजु तपाईँले उयो ल्यायो ब्याग, हिजोको ब्याग
ल्याएको छु। आलुदम उसमा लगाउ न, अर्को छ मेरो त,
यो लाउनु, बुल त लगाइदिनु पर्छ होला। ए बुल होइन, नम्बर लाउँछ, नम्बर यो लगाइदिनु नि।
लगाउ न मेरो हातमा
ए ल यहाँ चाहिँ मोमो रेडी पनि भइसक्यो।
120। ए राम्रो।
अर्को कसले लिएर आएको छ भाइ?
बाइक त छैन माथि बसेको नि।
छैन है,
अँ
मैले फोन कहाँ राख्यो?
यहाँ चाहिँ थाइपो मोमो हाम्रो सबै यहाँ है रेडी हुँदैछ। एउटा चारवटा छवटा सातवटा सात राउन्ड के हो यसमा चाहिँ पानी त छ।
होइन कमिटीले खाएर पैसा दिनुपर्ने पहिला।
रमको चाहिँ म बेच्दिनँ, रम म जान्दिनँ यिनीहरूलाई।
हँ
के?
रम बियर 150 रुपियाँ त म जिम्मा लिइहालेँ, बियर 150, रम चाहिँ म जान्दिनँ भनेको।
होइन, पेक ल्याइदिन्छ नि, पेकको ल्याइदिन्छ, क्वार्टरको त्यो उयो छ हो टक्कै।
यो अब यति बनाएको जति चाहिँ बेचौँ के, यति बनाएको जति बेचौँ, उयो खाउँ।
क्वार्टरको चाहिँ कति हो?
मासु र उयसको दुइटै।
कहाँ छौ?
थुक्पाको लागि चाहिँ
बाइक लिएर छिटो आउनु कहाँ छ?
रेडी हुँदैछ।
कहाँ? ए रमेश कहाँ लागेको छ म। ल ल ल।
अलिक के उयो भयो त।
ए भाइ
ल मोमो चाहिँ किमा सकिगयो छ नि है।
छ नि, छ।
ल धमाधम हुँदैछ यहाँ चाहिँ गेम है। फर्स्ट राउन्ड सक्नु सक्नु लागेको छ, अब फर्स्ट राउन्ड बेसी छैन अब है, फटाफट हुँदैछ यहाँ चाहिँ।
आइया
म्याच चाहिँ अन्तिम अन्तिम आइसकेको छ, मजाको यहाँनिर हुँदैछ है गेम चाहिँ।
बिरामी छ त अनि।
अब चाहिँ यहाँ सेमी हुँदैछ, लास्ट ओभरमा आइसकेको छ है, सेमी हुँदैछ यहाँ चाहिँ, सबै सकेर सेमी हुँदैछ यहाँ चाहिँ। देख्यो देखेको छ यता चाहिँ। ल है रात पर्न आँट्यो, म चाहिँ गाई दुहुन जाँदैछु। यस्तो भइरहेछ मौसम अहिले चाहिँ। आजको फाइनल म्याच चाहिँ पेथुङ भर्सेस तुम्लाबुङ हुँदैछ। म चाहिँ घरमा गएँ अरे, गाईको अलिकति धन्दा गरेर चाहिँ आउनु पऱ्यो है, सक्नु निकै टाइम लाग्ने छ नि त। अनि गाईको धन्दा गर्न जाँदैछु। अब चाहिँ रात त परिसकेको छ, अनि बेलुका हुने रहेछ है, त्यसले गर्दाखेरि चाहिँ गाई दुहेर आउनु पऱ्यो भनेर चाहिँ जाँदैछु म चाहिँ। ल यस्तो भइरहेछ गाउँघर चाहिँ, रात पनि परिगयो। अब चाहिँ